बिस्केट जात्रा चैत्र महिनाको अन्त्यतिर मनाइने 9 दिन लामो पर्व हो। यसले विक्रम सम्वत पात्रो अनुसार एक वर्षको अन्त्य र नयाँ वर्षको सुरुवातलाई जनाउँछ। यो जात्राको मुख्य आकर्षण भनेको दुई देवता, क्रोधी देवता भैरव र देवी भद्रकालीका रथ तान्ने परम्परा हो। जात्रा सुरु हुनुभन्दा केही दिन अघि भक्तपुर दरबार क्षेत्रमा रथ निर्माण गरिन्छ र पछि स्थानीय युवाहरूले ती रथहरूलाई भक्तपुरका साँघुरा गल्लीहरू हुँदै तान्ने गर्छन्।
बिस्केट जात्राको इतिहास। बिस्केट जात्रा विभिन्न ऐतिहासिक तथा पौराणिक कथाहरूसँग सम्बन्धित छ, जसमा देवदेवीहरूको भूमिका उल्लेखनीय रूपमा देखिन्छ। स्थानीयहरूबीच प्रचलित विभिन्न विश्वासहरूमध्ये सर्पसँग सम्बन्धित दुई कथाहरू सबैभन्दा बढी स्वीकार गरिएका छन्। यस जात्रालाई प्रायः सर्पको मृत्युपछिको पर्व भनेर पनि चिनिन्छ र भक्तपुरका विभिन्न स्थानहरूमा आफ्नै परम्परा र विधि अनुसार यो पर्व मनाइन्छ।
राजकुमारी र उनका सर्पहरू। राजा जगज्योति मल्लको शासनकालमा एउटी सुन्दरी राजकुमारीबारे कथा प्रचलित थियो, जसका पति विवाह भएको भोलिपल्टै रहस्यमय रूपमा मर्ने गर्थे। उक्त राजकुमारीलाई श्राप लागेको विश्वास गरिन्थ्यो र उनीसँग विवाह गर्ने धेरै युवकहरूले आफ्नो ज्यान गुमाएका थिए। अन्ततः एक साहसी युवकले आफ्नी आमाको डरलाई बेवास्ता गर्दै राजकुमारीसँग विवाह गर्न सहमति जनायो। विवाहको रातअघि वास्तवमा देवी भद्रकाली नै भएकी एक वृद्धा महिलाले उसलाई राजकुमारी सुतेपछि जागै बस्न सल्लाह दिइन्। विवाहपछि राजकुमारी छिट्टै निदाइन्। सल्लाह सम्झेर युवक जागै बस्यो र उनलाई ध्यानपूर्वक हेर्दै बसिरह्यो। केही समयपछि राजकुमारीको नाकबाट दुईवटा विषालु सर्प निस्किए। तुरन्तै उसले आफ्नो तरवार प्रयोग गरी ती सर्पहरूलाई मार्यो र श्राप अन्त्य गर्यो। राजा जगज्योति मल्ल यस कथाबाट अत्यन्त प्रभावित भए र यसलाई खुसी तथा समृद्धिसहित सम्झन चाहन्थे। त्यसैले यस पर्वलाई बिस्याकु जात्रा नाम दिइयो, जुन पछि बिस्केट जात्रा भनेर चिनिन थाल्यो। नेवारी भाषामा बिस्याकुको अर्थ सर्पको हाँसो हुन्छ।
दुई सर्प र चामलका दाना। अर्को प्रसिद्ध कथा शिवदेव राजाहरूको समयसँग सम्बन्धित छ। उनीहरूको शासनकालमा किराँतहरूले भक्तपुरमाथि आक्रमण गरी जनधनको ठूलो क्षति पुर्याएका थिए। सहरको रक्षा गर्न राजाले शेखराचार्य नामक एक तान्त्रिकसँग सल्लाह गरे, जसले आफूलाई बाघमा रूपान्तरण गरी आक्रमणकारीहरूलाई भगाए। एक दिन उनकी श्रीमतीले उनको अजिङ्गर रूप, अजिङ्गर सर्प रूप हेर्न चाहिन्। रूप परिवर्तन गर्नु अघि उनले उनलाई केही चामलका दाना दिँदै आफूलाई पुनः मानव रूपमै फर्काउन ती दाना छर्कनु पर्ने निर्देशन दिए। तर रूपान्तरण देखेपछि उनी डराइन् र भाग्ने क्रममा ती चामलका दाना छर्कनुको सट्टा आफै खाइन्। त्यसको परिणामस्वरूप उनी पनि अजिङ्गरमा परिणत भइन्। मानव रूप फर्काउन नसक्ने थाहा पाएपछि दुवैले नदी किनारमा आफ्नो जीवन अन्त्य गरे। उनीहरूको सम्झनामा राजाहरूले लिङ्गो ठड्याउने परम्परा सुरु गरे। यद्यपि बिस्केट जात्राको उत्पत्ति सम्बन्धी धेरै कथाहरू छन्, यी दुई कथाहरू भक्तपुरका स्थानीयहरूमाझ सबैभन्दा प्रमुख रूपमा मानिन्छन्।
बिस्केट जात्रा मनाउने तरिका। बिस्केट जात्रा मुख्यतः भक्तपुर दरबार क्षेत्र र ठिमीमा मनाइन्छ। दरबार क्षेत्रमा हुने उत्सवले काठमाडौँ उपत्यकाभरिका मानिसहरूलाई आकर्षित गर्छ। भैरव र भद्रकालीका मुख्य रथहरू तयार पारिन्छन् र स्थानीयहरूको समूहले ती रथहरूलाई सहरका साँघुरा गल्लीहरू हुँदै तान्ने गर्छन्। यस पर्वको एक महत्त्वपूर्ण आकर्षण भनेको माथिल्लो भाग ठाने र तल्लो भाग कोने बीच हुने तानातान हो, जहाँ दुवै पक्षले रथलाई आफ्नो क्षेत्रतर्फ तान्ने प्रयास गर्छन्। अन्ततः रथलाई कलिला टोलतर्फ लगिन्छ। ठिमीको बालकुमारी क्षेत्रमा सिन्दूर जात्रा पनि यस पर्वको महत्त्वपूर्ण अंश हो। स्थानीयहरू 32वटा खट, पाल्की सहित भेला हुन्छन्, जसले विभिन्न देवताहरूको प्रतिनिधित्व गर्छन्। सिन्दूर, रातो अबिर आकाशमा छरिन्छ
जसले मानिसहरू र देव प्रतिमाहरूलाई राताम्य बनाउँछ र यसै क्रममा पूजा अर्चना गरिन्छ। बोडे, पूर्वी काठमाडौँको एक पुरानो नेवार बस्तीमा एक अनौठो परम्परा पनि देखिन्छ, जहाँ श्रेष्ठ समुदायका एक व्यक्तिले आफ्नो जिब्रोमा फलामको काँटी छेडेर काँधमा आगोको मशाल बोकी सहरभरि हिँड्छन्।
लिङ्गो। बिस्केट जात्राको एक मुख्य पक्ष भनेको लिङ्गो ठड्याउने परम्परा हो, जुन एक अग्लो धार्मिक खम्बा हो। यो परम्परा राजाको ज्वाइँको जीवन बचेको सम्झनामा सुरु गरिएको मानिन्छ। नयाँ वर्षको अघिल्लो साँझ दुईवटा करिब 55 फिट अग्ला लिङ्गो फरक फरक स्थानमा ठड्याइन्छन् र भोलिपल्ट ती ढालेर नयाँ वर्षको सुरुवात जनाइन्छ। लिङ्गोलाई दुई हातसहित डिजाइन गरिन्छ, जसले कथामा उल्लेख गरिएका सर्पहरूको प्रतीक जनाउँछ। ती हातहरूमा रातो झण्डा बाँधिएको हुन्छ, जसले सर्पलाई प्रतिनिधित्व गर्छ। लिङ्गोको टुप्पोबाट लामो झण्डा झुन्ड्याइन्छ, जसले प्राचीन पौराणिक युद्धमा प्राप्त विजयलाई जनाउँछ। मानिसहरू लिङ्गो वरिपरि भेला भई बत्ती बाल्छन् र सर्पका मूर्तिहरूलाई पूजा अर्चना गर्छन्। सर्पको पूजा वर्षा, पानी र कृषिसँगको सम्बन्धका कारण गरिन्छ, जसले प्रकृतिप्रतिको सम्मान झल्काउँछ।
लिङ्गो ढालेपछि जात्राका अन्तिम 2 दिनमा भक्तपुर दरबार क्षेत्रमा भैरव र भद्रकालीका रथहरूलाई आपसमा ठोक्काउने रोमाञ्चक परम्परा हुन्छ। ठूला समूहहरूले डोरीको सहायताले रथ तानेर एक अर्कासँग जोड्छन्, जसले राजकुमारी र उनको पतिबीचको सफल मिलनलाई प्रतीकात्मक रूपमा जनाउँछ। बिस्केट जात्राका अन्तिम दिनहरू पारम्परिक सङ्गीत, नृत्य र सामूहिक उत्सवले भरिपूर्ण हुन्छन्, जसले यसलाई भक्तपुरको सबैभन्दा जीवन्त र महत्त्वपूर्ण पर्वहरूमध्ये एक बनाउँछ।
बिस्केट जात्राको अवधि र समय। बिस्केट जात्रा 9 दिनसम्म चल्ने पर्व हो, जुन भक्तपुरका नेवारहरूले मनाउने गर्छन् र यो काठमाडौँबाट करिब 14 माइल टाढा पर्छ। यसको ठ्याक्कै मिति प्रत्येक वर्ष फरक पर्छ, किनकि यो चन्द्रपात्रो र ज्योतिषीय अवस्थाअनुसार निर्धारण गरिन्छ। यो पर्व वर्षको अन्त्य हुनुभन्दा 5 दिनअघि सुरु हुन्छ र नयाँ वर्षको चौथो दिनसम्म जारी रहन्छ। यस अवधिमा विभिन्न समुदायका हजारौं मानिसहरू भक्तपुर दरबार क्षेत्रमा भेला भई उत्सवको अवलोकन गर्छन्। मान्यता अनुसार रथ दर्शन गरी देवताहरूलाई पूजा गर्ने मानिसहरूलाई समृद्धि र खुसी प्राप्त हुन्छ। भक्तजनहरूले भैरवको पूजा गरी अन्न तथा प्रसाद चढाउँछन्, जसले आगामी वर्षमा दुःख कष्ट हटोस् र सुख समृद्धि प्राप्त होस् भन्ने कामना गर्छन्। भगवान भैरव र देवी भद्रकालीले तपाईंलाई आउने वर्षमा समृद्धि प्रदान गरून्।